So hey guys, welcome back. स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा है। आज फेरि म नयाँ लिएर आइसकेको छु, नयाँ भ्लग लिएर। अनि आज चाहिँ म सिधै स्कुलबाट आएको छु है बर्गर किङ, किनकि बर्गर किङ चाहिँ म जहिले आएर हुन्छ कि, तर भ्लग चाहिँ मैले कहिले बनाउन्न है। आज चाहिँ भ्लग पनि बनाइदिउँ न भनेर। अनि हेर्न सक्नुहुन्छ एउटा यो चाहिँ ठुलो मल हो है, फेरि युम्बो भन्ने फिनल्यान्डकै वान अफ the ठुलो मल हो। अनि म चाहिँ एउटा साथीसँग आएको छु है। म चाहिँ किन बाहिर भन्नु होला, हल्का एउटा बिजनेस थियो कि सम्हाल्न, त्यो सम्हाल्न गएको थिएँ म आइहालेँ। अनि मैले अर्डर गरिदिइसकेको छु, तर बन्दै रहेछ, ठिकै छ। सो गाइज खाना चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ है। अनि उसले फेरि किन भिडियोलाई फोटो ल्यायो थाहा भएन। अनि मैले चाहिँ बर्गर किङको एउटा टोपी पनि पाइसकेँ। बर्गर किङ धेरै खाने भएर है, म देखाउनु चाहिँ देखाउनु, तर हरेक हप्तामा एक दुई दिन एक दुई दिन आइरहन्छ कि हामी। कस्तो देखिएको छ गाइज टोपी, दामी।
अच्छा लग रहा है।
वान्स अगेन गाइज हामी आइसकेका छौँ फेरि यही किनेर सिल्भर होइन। अलवेज म चाहिँ सिल्भरै किन्छु किन फेरि। अनि आज चाहिँ मदर्स डे हो है, फिनल्यान्डमा म आमाको मुख हेर्ने दिन, त्यसैले चाहिँ म यस्तो खतरा चिज किनिसकेको छु। यो चाहिँ के हो म घर गएर देखाउँछु है। लास्ट टाइम चाहिँ मैले किनेको थिएँ सिल्भर नेक्लेस I guess या। अनि त्यसो अहिले चाहिँ मैले किन्दैछु सिल्भर इयरिङ्स होइन।
हाँ भाई।
अरे कति लामो हो देखिँदैन त। ल ठिकै छ गाइस, हल्का अप्ठ्यारो सिचुएसनमा छु, मलमा छु कि म गइहालौँ है त। यो चाहिँ म घर गएर देखाउँछु हजुरहरूलाई। म जस्तै हजुरलाई थाहा छ होइन। अनि त्यसैले चाहिँ मैले यहाँ ल्याइसकेको छु यो केक। अनि यस्तो केक चाहिँ यस्तो ल्याएको, हल्का यस्तो यस्तो परेछ देखिरहेको चाहिँ।
यो है गाइस, तर केक चाहिँ यो मड केक हो के परे होइन, यो खानामा चाहिँ मिठो हुन्छ, देख्दाखेरि मात्रै यस्तो देखिया हो।
ल सेलिब्रेसन गरौँ है त आजलाई।
ल So guys, let's go.
सो गाइस फाइनली पछि मार्केट
हम आए जुम्बो, अब जा रहे हैं इधर सीधा फिक्स हुआ का।
सौरभ जोशीको बडा भाइ होइन, म चाहिँ आइसकेँ मार्केट है।
सौरभ जोशी का बड़ा भाई हूँ मैं।
अनि यहाँनिर चाहिँ कफी पसल छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यति राम्रो ठाउँ छ, यहाँ मुभी थिएटर होइन, यहाँ कपडा पसल, यहाँ आइसक्रिम पसल, यहाँ सलुन, विभिन्न विभिन्न खालको कुराहरू छ है। अनि काठको फ्लोरिङ छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ गाइस इटालियन काठ हो है, हामीले मार्केटवालाहरूले मगाएको होला, अब मलाई के थाहा है। कति राम्रो जुत्ता पसल, नेपालको भाइब दिने खालको रहेछ है। अनि यहाँनिर चाहिँ के भन्छ यसलाई, सट्टेबाजीको पनि पसल छ क्या गाइस होइन। सट्टेबाजी भेक्काउस भन्छ यसलाई चाहिँ होइन। अनि यहाँ पैसा जित्न सकिन्छ, हार्न पनि सकिन्छ। सरकारले आफै गराएको गाइस यहाँ चाहिँ है। पैसा मान्छेको वेस्ट गए पनि सरकारी पैसा सरकारमै आओस् भनेर अनि सट्टेबाजी गर्न मिल्छ है। अनि मार्केट चाहिँ एकदम ठुलो छ गाइस है। म पहिला पनि घुमेको छु क्या यो ठाउँमा, बर्गर किङ खाएको थिएँ, अब पनि फेरि पनि घुम्छु है त गाइस। ल हजुरलाई पनि देखाउँछु है, हेर्नुहोस्। सो गाइस म चाहिँ आइसकेँ कफी लिएर होइन। बिचरा यस्तो फनी स्टोरीमा यो बिचरा कफी नै दिएन गाइस, कफी नै पत्ताएन गाइस। उसले चाहिँ खान्न आयो, ऊ अलि बच्चा छ, हाइट ठुलो भए पनि। अनि ऊ चाहिँ पाकिस्तानी हो बिचरा, यो अनुहारलाई दिएन। इधर देख्न भाइ प्लिज, ऊ सरी ब्रो सरी, माफ गर्न। सो गाइस अहिले चाहिँ हामी फेरि ट्रेनमा आइसक्यौँ है। अघि बसमा थियौँ, तर ठाउँ जाँदैछौँ, उसको घरतिर जाँदैछौँ। यिनीहरू दुइटै एउटै ठाउँमा बस्छन् कि लगभग होइन, त्यतिखेर म जाँदैछु। मैले चाहिँ गएको छैन, किविस्तो भन्ने ठाउँ रहेछ, गएर हेरौँ। ब्युटिफुल गाउँ छ जस्तो छ है यता चाहिँ।
Me veli, me mennään nyt vähän sinne Kivistoon. Nyt mennään sinne 24/7.
ल ल बुझ्न चाहिँ बुझिनँ, सुनेर अच्छा लाग्यो है त। ल ओके।
Okay.
सो गाइस किविस्तो भन्ने ठाउँ चाहिँ म आइसकेँ है।
ठीक है, फिर मैं जा रहा हूँ।
सही है, सही, okay okay, bye bye.
अनि यस्तो Underground ठाउँ रहेछ।
Bye bye
Allah Akbar.
Bye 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 bye.
bye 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 bye.
ऊ चाहिँ जान लाग्यो, उसको घर चाहिँ उता रहेछ।
खुदा हाफिज, खुदा हाफिज।
ठिकै छ, खुदा हाफिज। सो गाइज म चाहिँ आइसकेँ। सानो गाउँ भने त गाइज यत्रो ठुलो ठाउँ रहेछ यार होइन। ल्या पुरा डेभलप है, पुरा यस्तो खतरा खतरा सिटिजहरू, आमामामा होइन त। घाम पनि ट्याक्क लागेको आज त।
और है मेरी बिल्डिंग, और है मेरी बिल्डिंग।
अनि यहाँ बस्ने रहेछ केटो चाहिँ होइन त। ओ पो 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 पो, ये तो बहुत बड़ी शहर है भाई। मैंने चल सोचा था थोड़ा सा छोटा गांव होगा ये, ज़्यादा से ज़्यादा क्या ही होगा। इधर तो पुरा भाइ डेभलपमेन्ट सुरु। के सिटी मार्केट यहीँ रहेछ, फ्रेन्च एन्ड बर्गर यहीँ रहेछ। अरू ठुलो कुरो त केही छैन।
पुरा होइन डेभलप सिटी रहेछ कि, मेरो मतलब पुरा लाइभली भन्छ नि, लाइभली सिटी रहेछ कि। लाइक it है, very good, keep it up.
तू ब्लॉग बनाने लगी।
So guys म चाहिँ यहाँ आइस ए गीत किबिस्तो भन्ने ठाउँ आइसकेँ। दामी छ ठाउँ रहेछ गाइज, एकदम ठुलो मल है, यहाँनिर सबै रहेछ गाइज। यतानिर मार्केट होइन, अनि भान्ता मुनिकुलटुरी समथिङ समथिङ कल्चर होइन, कफी, जिम, अर्को मार्केट, फेरि आप त के अरे मेडिकल, एभ्रिथिङ सब गाइज यहीँ रहेछ होइन। यता पनि एउटा मल, यता पनि एउटा मल, दुइटाको दह्रो कम्पिटिसन रहेछ भन्न त हुन्थ्यो, तर के गर्नु चले छैन बिचरा, पुरै ठप्पै छ। मान्छे चाहिँ यति छ नि हेर्नु गाइज, रेस्टुरेन्ट कोही खाना खाएन। त दिल्ली रसोई भन्ने पनि रहेछ है, इन्डियन रेस्टुरेन्ट, तर कोही गएको छैनन् भित्र अस्ति, अनफोर्चुनेटली कोही गएको छैनन् है, बिजनेस डुम रहेछ। अनि गाइस दिल्ली रसोई भन्ने इन्डियन रेस्टुरेन्टमा गएको है, शिव भगवान् बुद्ध भगवान्को फोटो राखेको छन्, बेच्या चाहिँ छन् फेरि बिफ करी, बिफ समथिङ, अलगै लेभलको इन्डियन रहेछन् है।
ये भी है देखना। एलिसा डेयन एलिसा डेयन।
अब यहाँ अर्को मार्केट हेरौँ फेरि, उसले चाहिँ मलाई घुमाइरहेको क्या फेरि, उसको जग्गा हो नि त यो त, होइन भाइ?
हाँ।
सो गाइज अहिले चाहिँ म घर आइसकेँ। अनि हेर्न घरमा चाहिँ के पन्जा लाउँदैछ, घरमा चाहिँ हेर्नु त मोमो बन्ने तयारी हुँदैछ है। आज त खत्रै मोमो बनाएर खानुपर्छ। अनि मोमो चाहिँ रहेको छ, हेर्न सक्नुहुन्छ यति धेरै है। यहाँ पनि छ फेरि, किन भेज छुट्टै। ल यसलाई बनाऊँ है त। कस्तो लागिरहेको छ हजुरलाई? धेरै पछि भ्लगमा आउनुभयो,
धेरै पछि भ्लगमा आउन पाउँदा खुसी लागिरहेछ।
ल राम्रो, बधाई छ। साथीहरू हेर्न सक्नुहुन्छ मोमो चाहिँ पाकिसकेको छ है। कस्तो बन्यो मम्मी? यहाँ चाहिँ मैले खाना पनि लगाइसकेँ।
राम्रो बने है। यहाँ पनि छ, यहाँ लामोवाला अनि यहाँ गोलोवाला।
अनि ल हेर्नु गाइस कस्तो राम्रो राम्रो सेप बनाउनु छ। यो चाहिँ मैले बनाएँ गाइस। चटनी चाहिँ हल्का गाइस यो भाङको चटनी यस्तो छ है, किन भयो आज यस्तो फरक चटनी? जहिले हाम्रो त पहेँलो पहेँलो हुन्थ्यो चटनी।
कालो तिलको बनाएको, सेतो तिल सिद्धेर अन्त कालै भयो क्या।
ए यस्तो पो भएछ। ल खेर केही छैन नि त गाइस, इन्जोय गर्नु, एउटा एउटा पिस लिनु हजुरहरू पनि। गोलो गोलो चाहिँ ड्याडीले बनाउनु भयो है, अनि बाँकी लाम्चो लाम्चो चाहिँ मैले बनाएको। कुन चाहिँ राम्रो लाग्यो कमेन्ट गरिदिनु होला है। त टिभी हेर्दै सुरु गरौँ है त खाना। फेरि पनि मैले एक हप्ता मिस गरिसकेको छु, एक हप्ता भ्लग आएन, फेरि पनि त्यसको लागि चाहिँ माफ गरिदिनु होला। अनि आज चाहिँ हाम्रो घरमा पकाएको छ बिरयानी, किनकि एकदम दामी आज चाहिँ लेबर डे परेको छ है, मे डे। अनि त्यसको सेलिब्रेसनको लागि चाहिँ हामीले खतरा हान्ने घरमा बिरयानी बनाएको छौँ, दम बिरयानी है। त्यहाँबाट दम यति छ कि गाई चाहिँ खुल्दै खुले छैन, ए खुल्यो खुल्यो। ल हेर्नु है त गाइस कस्तो भएछ बिरयानी चाहिँ। ओहो हो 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 हो, ल हेर्नु त, अब चलाउने होला नि त्यसलाई है हल्का।
साइडबाट निकाल्नु। त खान्छस् होइन?
ल हेरौँ है त गाइस कस्तो भएछ बिरयानी चाहिँ। ल हेर्नु गाइस, ए हेर्न सक्नुहुन्छ।
ल त खा त। ए, साइडबाट निकाल्नु के बिग्रिन्छ न त, साइडबाट निकालेर खा न।
ट्याक्क पार्दाखेरि हेर्न सक्नुहुन्छ कलरफुल छ है पुरै बिरयानी। ट्याक्क यहाँनिर हालौँ, रङ्ग बिरङ्ग हेर्न सक्नुहुन्छ है, एकदम राम्रो। बास्ना पनि एकदम खतरा आइरहेको गाइस यहाँनिर है, सुँग्न सक्नुहुन्छ हजुरहरूले। यसलाई चाहिँ ट्याक्क हाल्यो है, हल्का तल चाहिँ डढेछ तर खेर केही छैन। अब यसलाई चाहिँ खाउँ है त गाइस।
अझै हाल न, अझै हाल।
अब होइन त दादाले बोलाएको थियो मलाई, दादा भाटा गएको, यसो घुमेर पिज्जा सिज्जा खाएर आइसक्यौँ हामी चाहिँ।
कस्तो पिज्जा? मैले त खाएन।
चिकन पिज्जा खाएन, मैले खुवाइरहेको छु हेर्न गाइस, मैले खुवाएको चाहिँ खाएकै हो भन्दै भन्दैन। अनि चाहिँ फाइनली हामी घर आइसक्यौँ है। So guys I am so sorry है, तर मैले चाहिँ भ्लग अनफोर्चुनेटली हालिन पाइनँ है यो स्याटरडे पनि। अहिले स्याटरडे छ र म घुम्न गइरहेको छु। होइन चाहिँ ड्रिङ्क पिइरहेको छन् केटाकेटीहरूले चाहिँ।
आज मैं पहली बार आया हूँ, बेशक मुझे मत
यो मान्छे चाहिँ पहिलोचोटि घुम्न आएको है, जहिले प्लान बनाएर क्यान्सल गर्ने गाइस, यो मान्छे सही छ।
10 साल में पहली बार आया हूँ।
अनि सायद भ्लग चाहिँ राम्रो बनिसक्यो होला, यहाँसम्म चाहिँ 8 मिनटको चाहिँ भइसक्यो होला है।
कुछ 10 साल ही हुए आए हुए।
यति भन्दै यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब म हेलसिङ्की जाँदैछु, हेलसिङ्की गएको भ्लग चाहिँ म अर्को खिच्छु, जो चाहिँ अर्को हप्ता हेर्नु होला है। Thank you so much for watching this vlog. यो हेर्न गाइस, यो चाहिँ देखाउनै मन लाग्छ कि मलाई कति मिलियन युरो खर्च गरेर बनाएको स्ट्याचु र त्यही पनि उल्टो बनाएको नि, त्यही पनि हावा है, पैसा वेस्ट। यति भन्दै यहाँको भ्लग, यो भ्लग मलाई यहीँ एन्ड गर्न चाहन्छु है। पब्लिक ट्रान्सपोर्टमा धेरै नबोलौँ। Thank you so much for watching, see you next vlog. तबसम्मको लागि बाई बाई।